अल इन्डिया बुद्धिस्ट फोरमको गठन भएको कारण नै हो। बौद्ध धर्ममा जुन चाहिँ एउटा शिथिलता आएको छ, हाम्रो बौद्धहरू बिचमा जुन चाहिँ एउटा भ्रान्ति आएको छ, बौद्धहरूको बिचमा जुन चाहिँ धर्मप्रति उति साह्रो एउटा जागरुकता छैन, त्यो लिएर कतिपल्ट हामीले हाम्रो आफ्नै अधिकारहरू खोसिएको देखिरहेको छौँ। जस्तै अब भारतमा बङ्गालमा हाम्रो बौद्ध धर्म भगवान् बुद्धको जन्मजयन्ती लिएर छुट्टी थिएन। त्यस्तै हाम्रो माइनोरिटी कमिसनमा हाम्रो प्रोपर रिप्रेजेन्टेसन, हाम्रो प्रतिनिधि हाम्रोबाट चुनिएको छैन। र यस्तै थुप्रै एउटा जस्तै अब बौद्ध महाविहार जुन चाहिँ छ बुद्धगयाको, त्यो पनि हामीले सञ्चालन गर्नु पाएको छैन है। र अरू धर्मको मान्छेले सञ्चालन गरिरहेछ। कस्तै कुरा यस्तै विकृतिहरू, यस्तो भ्रान्तिहरू लिएर बौद्ध धर्ममा यो चलिआएको छ। र यसलाई कसरी सच्याउने र यसलाई कसरी चाहिँ टुङ्गोमा ल्याउने, यसलाई कसरी एउटा मार्गदर्शन कसरी दिने, त्यो कुरो लिएर हामीले यो अल इन्डिया बुद्धिस्ट फोरमको आवश्यकता देखियो र अल इन्डिया बुद्धिस्ट फोरमको गठन भएको छ। अहिले हामी जग्गा जग्गामा बौद्ध धर्म अवलम्बीहरूमा एउटा सचेतता, एउटा जागरुकता ल्याउने कोसिस गरिरहेको छौँ है। र आफ्नो धर्मपट्टि, आफ्नो अधिकारपट्टि हामी सचेत त्यो हामीले जनाइरहेको छौँ, त्यसपट्टि हामीले कोसिस गरिरहेको छौँ। र विशेष धर्मान्तरणको जुन चाहिँ एउटा रोग लागेको छ, त्यसमा पनि अलिकति हामीले त्यसलाई पनि हामीले रोक लाउने कोसिस भइरहेको छ। र यो सबै लिएर हामीले आफ्नो लक्ष्यमा अघि बढिरहेको छौँ। यो एउटा एकदमै गणतान्त्रिक अहिंसात्मक यो हाम्रो प्रयास हो। यसमा हामी कसैलाई दुःख नदिकन, कसैकोलाई मनमा ठेस नलागिकन हाम्रो आफ्नै तरिकाले हामीले कोसिस गरिरहेको छौँ। र प्रथम त हामीले जुन चाहिँ हाम्रो उद्देश्य थियो बुद्ध पूर्णिमाको छुट्टी दिलाउने, त्यो हामीले सक्सेस भयो त्यसमा। र अब हाम्रो दोस्रो प्रयास छ माइनोरिटी कमिसनमा हाम्रो बौद्ध सङ्घ जो मेम्बर हुनुहुन्छ, त्यो चाहिँ हाम्रोबाटै समबडी फ्रम एमङ अस, जुन चाहिँ दार्जिलिङबाट भनौँ या डुवर्स दार्जिलिङ तराईबाट चुनिएर जाने। अहिले के भएको छ भने जबकि हामी 93% हामी जस्तै तामाङ, भोटे, शेर्पा, लाप्चे, योल्मो, डुक्पा सबै लिएर हामी 93% बुद्धिस्टहरू हामी नर्थ इन्डियामा बसेको छौँ र 7% मात्रै बौद्धहरू तपाईँको यो बङ्गाली बौद्धहरू चाहिँ तल साउथमा बसेको छ। तर अझसम्म उनीहरूले बौद्ध जुन चाहिँ माइनोरिटी कमिसनमा बौद्ध मेम्बर भएर जाने चाहिँ उनीहरूले अहिलेसम्म लगिरहेको छ। यो प्रति हामी सचेत थिएनौँ। यो हुन कि हाम्रोबाटै हुनुपर्ने एउटा गणतान्त्रिक प्रक्रियामा जसको सङ्ख्या बेसी छ उसले नै प्रतिनिधि गर्नुपर्ने हो। तर यो कुरामा हामी सचेत नभएकोले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ अधिकार छ अहिलेसम्म अधिकारबाट हामी वञ्चित थियौँ। र यो कुरोलाई अब अहिले लिएर हामी अगाडि बढिरहेको छौँ। हामी चाहन्छौँ कि हाम्रै माझबाट चाहिँ एउटा बौद्ध प्रतिनिधि चुनेर गयो भने उसले तपाईँको अफिस दार्जिलिङमा बनाउँछ या सिलगढीमा बनाउला अरे। र हाम्रो कतिजना नानीहरू जो चाहिँ प्रतिभा सम्पन्न नानीहरू छ, जसले चाहिँ हाई धेरै ठुलो मार्क्स ल्याएर पाएको छ, जसलाई चाहिँ स्कलरसिपको जरुरी छ एन्ड his entitled उसले छ, उसले प्रतिनिधि उसले त्यो यो स्कलरसिप पाएर अझै अगाडि बढ्ने मौका पाओस्। अहिलेसम्म के भइरहेको छ भने यो बौद्ध मेम्बर जो छ माइनोरिटी कमिसनको, ऊ कलकत्तामा बसिरहेको छ, उसलाई कसैले भेट्दैन पनि, उसँग पुग्ने मान्छेले प्रयास पनि गर्दैन र हाम्रो जो सरकारबाट पाउने सहुलियतबाट हामी अहिलेसम्म वञ्चितै भइरहेको छौँ। र यदि यो मेम्बर चाहिँ हाम्रैबाट भएर यतै तपाईँ दार्जिलिङबाट भयो या त तपाईँको डुवर्सबाट भयो या हाम्रो समबडी फ्रम सिलगढीबाट भयो भने चाहिँ उसले चाहिँ यतै अफिस बनाउँछ र हाम्रो मान्छेलाई उहाँसम्म एप्रोच गर्ने, उहाँसम्म पुग्ने चाहिँ एकदम सुविधा हुनेछ र हाम्रो मान्छेले जो सरकारबाट पाउने सहुलियतहरू सबै पाउनेछ।
र सर, यो 22 तारिकको जुन र्यालीको कुरा चल्दैछ, यही विषयमा र्याली हो, तपाईँ के माग्नु?
यो चाहिँ के छ भने भारतमा हाम्रो बौद्धहरूको कुनै अस्तित्व छैन। तपाईँले देख्नुहुन्छ प्रत्येक टिभीमा जहाँ जे पनि हुन्छ हिन्दू, मुस्लिम, सिख, इसाईको मात्रै कुरा हुन्छ जहिले पनि। र यो चाहिँ हामीलाई एकदम आघातपूर्ण भइरहेको छ यो चाहिँ। र यसको लागि चाहिँ हामीले आफ्नो अस्तित्व देखाउनलाई चाहिँ हामी पनि यहाँनिर छौँ। बौद्ध धर्म कुनै एउटा सानो धर्म होइन, यो त एउटा ग्लोबल संसारले मानेको धर्म हो। स्वयं तपाईँको प्रधानमन्त्रीले जहाँ पनि बाहिर जान्छ I am from land of Buddha भन्छ, तर भारतभित्र हाम्रो किन अस्तित्वमा हामी प्रश्न चिन्ह लगाइरहेको छ यो हिन्दू, मुस्लिम, सिख, इसाई भन्ने। यसको लागि प्रतिवाद गर्दै हामीले यो र्यालीको गरेको। हामी देखाउन चाहन्छौँ हामी यहाँनिर सफिसियन्ट पर्याप्त सङ्ख्यामा हामी छौँ, हामी बुद्धको अनुयायी हौ भनेर चाहिँ। र हाम्रो प्रयासमा सबैको सहभागिताको लागि हामीले अनुरोध गर्दै यो 22 तारिकको र्‍यालीमा हामीले सबैलाई निमन्त्रण गराएका छौँ।